वर्ष अगाडि छोरी जन्मिँदा भक्तपुरकी रोशनी मानन्धर निकै खुसी हुनुहुन्थ्यो, तर मनमा केही चिन्ता थियो। कारण रिया जन्मदा उनको देब्रे हातको कुहिना भन्दा तलको भाग थिएन। रोशनीले पीडा मनमै राख्नु भएको थियो। तर रियाको आमाको अनुहारमा 5 वर्ष अगाडि जस्तो अहिले ठूलो चिन्ता छैन। छोरीले कृत्रिम हात पाएकी छिन् र आमाको अनुहारमा खुसी छ। हुन त रिया सुरुमा कृत्रिम हात राख्न केही डराएकी थिइन्। रियाले केही बेर गाह्रो पनि मानिन्।
यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यसो चल्ने क्या, अनि यो हात यस्तो चल्ने।
यहाँ बाबाले के भन्नुभएको त?
त्यसो रुनु हुँदैन यहाँ, अनि सुई लगाइदिन्छ है।
नानु ज्ञानी छ, मलाई थाहा छ कि कहाँ आयो, कहाँ आयो भन त।
कहाँ आयो अब देखाउ त।
केही घण्टापछि रियाले कृत्रिम हात पाइन्। त्यसपछि त आमा रोशनीको मनमा खुसीको सीमा नै रहेन।
अहिले अब त्यस्तो पाइरहेछ, पछि गएर अहिले यतिको गर्दा प्र्याक्टिस गऱ्यो भने भोलि पर्सि राम्रो पाइयो भने अझै उसको एजको अनुसारले पाएर गर्न राख्न पायो भने राम्रो लागिरहेछ।
कृत्रिम हातले काम गर्न थालेपछि रोशनी दङ्ग छिन् र कृत्रिम हातसँग रमाइरहेकी छिन् रिया। यता छोरी आस्मिनाको अनुहारमा खुसी हुँदा पनि बुवा तुलाराम चौलागाईको आँखामा आँसु छ। आस्मिनाले हातको आधा भाग गुमाएकी छिन्। गत जेठमा तुलारामको खुसी त्यसबेला भत्कियो जब छोरीको हात घुसा काट्ने मेसिनले काटिदियो।
यो भुसा काट्ने मेसिनले चाहिँ काटेको नि। अब हामीले चाहिँ हाम्रो बच्चै हुँदैन जस्तो डर।
तर अब केही दिनमा सिन्धुपाल्चोककी आस्मिनाले पनि कृत्रिम हात पाउँदैछिन्। यसले तुलारामको अनुहारमा पनि खुसी ल्याउनेछ। खुसी ल्याउने कृत्रिम हात 3D प्रिन्टरको सहयोगमा बन्छ। बनावट प्राकृतिक हात जस्तै हुन्छ। सजिलै चल्न र आफूले चाहे अनुसार यसलाई चलाउन पनि सकिन्छ। भक्तपुरकी रोशनीको छोरी रियालाई कृत्रिम हात दिने संस्था इनेबल नेपाल हो। यो संस्थाले अहिलेसम्म 15 जना बालबालिकालाई निशुल्क कृत्रिम हात वितरण गरेको जनाएको छ। भविष्यमा काठमाडौँ विश्वविद्यालयको समन्वयमा बायोमेट्रिक सिस्टमबाट यो सेवा धेरै कहाँ पुर्याउने इनेबल नेपालको योजना छ। तर सबै अवस्थाको अपाङ्गताका लागि कृत्रिम हात बन्न नसक्ने संस्थाले बताएको छ।
यो कुइनोभन्दा मुनि कम्तीमा कुइनाको 2-3 इन्च तल भाग होस् भन्ने हाम्रो चाहना छ। त्यो भयो भने उहाँहरूलाई चाहिँ हाम्रो टेक्निकल टिम छ यहाँ फेरि 20% जति भाइ बहिनीहरूको चाहिँ त्यो नमिल्ने, टेक्निकल नमिल्ने कारणले हामीले फर्काउनु पर्ने बाध्यता पनि भयो होइन, त्यसमा चाहिँ हामीलाई दुःख लाग्छ।
सिन्धुपाल्चोकका तुलाराम चौलागाई जस्ता परिवारका लागि कृत्रिम हात प्लास्टिकको हात मात्रै होइन, खुसीको औजार पनि हो। क्यामेरा पर्सन राजन राज पराजुली र जीवन सुवेदीका साथमा सृजना कुँवर, काठमाडौँ।